देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। हो मनै मनमा माया तिन पाते भइदियो। मेरो घर चाहिँ बर्दिया, बर्दियाको पनि 12 बर्दिया नगरपालिका वडा नम्बर 4 पदनामा म जन्मेको ठाउँ गाउँ। र म त्यहाँ जन्मेदेखि नै हुर्केको बसेको म त्यहीँ हो होइन। अनि चाहिँ त्यहाँ सानैदेखि मैले गीत गाउँथेँ भनेर सबैले भन्नुहुन्थ्यो। अनि त्यही गीत गाउने क्रममा यताउता गाउँदा गाउँदा गाउँमा चाहिँ सबैले अलिअलि चिन्नु भएको थियो। पछि चाहिँ सबैले मैले गाएको सुनेर चाहिँ तेरो भविष्य उज्जवल छ बाबु, राम्रोसँग मेहनत गर्दै जा, माथि पुग्छस् भनेर भन्नुहुन्थ्यो कि त्यो बाजेहरूले गाउँघरका। अनि मैले चाहिँ गाउन चाहिँ एकदमै सोख लाग्थ्यो, तर कस्तो भन्दाखेरि अब मोबाइलमा सुनेअनुसार चाहिँ अब डिट्टो त गाउन नसक्ने होइन, किनकि अब त्यसको लागि त अब मैले अब सिक्नै पर्छ है, सङ्गीतको नलेज त हुनैपर्छ भन्ने कुरा थाहा भएपछि चाहिँ अनि मैले 12 क्लास पास गर्छु पहिला, त्यसपछि बल्ल काठमाडौँ म्युजिक सिक्न जान्छु भनेर मैले प्लान बनाएँ होइन। अनि त्यही अनुसार 12 क्लाससम्म चाहिँ मैले वेट गरेँ, पढेँ, पहिला पढाइमा ध्यान दिएँ। पछि पढाइ सकिने बित्तिकै 12को इक्जाम दिने बित्तिकै चाहिँ म कुदेर काठमाडौँ आएँ। अनि यहाँ म्युजिक सिक्न थालेँ। म्युजिक सिक्ने क्रममा मेरो गुरु सरले, मेरो गुरु कृष्ण केसी सरले जुन जेडी भोकल क्लासमा मैले म्युजिक सिक्थेँ त्यहीँको सरले चाहिँ मलाई जान त एकचोटि आइडल चलिरहेको छ, ट्राई गर्नु त एकचोटि भनेर भन्नुभयो। र सरले पठाएपछि चाहिँ यता आइडलको यात्रा सुरु भएको हो। पहिला चाहिँ मैले काम खोजेँ होइन, विशेष किनकि म्युजिक सिक्नको अब सिक्न भनेरको लागि आएको होइन, सिक्नको लागि आएको। अब त्यो अब फ्रीमा त कसैले सिकाइदिन्न होइन, अब त्यो म्युजिक सिक्नलाई पनि अब पैसा चाहिन्छ, अब त्यो पैसा कमाउनुको लागि अब काम चाहियो, त्यही भएर त्यो पहिला कामको सिलसिलामा हिँडेँ म। जेबी कार्पेट फर्निसिङ भन्ने एउटा कम्पनी थियो होइन, त्यहाँ चाहिँ त्यो तल बिछाउने जो कार्पेटहरू हुन्छ नि त्यो कार्पेटको ठुलो कम्पनी थियो होइन हाम्रो। अनि त्यहाँ चारजना काम गरेँ, हामी काम गर्ने दाईहरूसँग म काम गर्थेँ, म लगायत चारजना, एकजना ड्राइभर हुनुहुन्थ्यो। अनि त्यहाँ काम हाम्रो के हुन्थ्यो भन्दाखेरि पसलहरूबाट कार्पेट, त्यो घरमा बिछाउनुको लागि कार्पेट अब माग्छन् नि, त्यो किन्न आउँछन् नि, हो त्यो अब पसलमा कन्ट्र्याक्ट हुन्थ्यो, त्यो हामीलाई यस्तो यस्तो पसलमा कन्ट्र्याक्ट भएपछि कार्पेट ल्याइदिनु पऱ्यो, यो यो कार्पेट भनेर भन्थे। अनि त्यहाँबाट हामीले कार्पेट लोड गरेर चाहिँ गाडीमा लोड गरेर जहाँ जहाँ जुन जुन कार्पेट मागेको छ त्यहाँ त्यहाँ लगेर कार्पेट छोडिदिने काम बोकेर दिनभरि हाम्रो काम त्यही नै हुन्थ्यो। प्रतिक्रिया त मैले अब बुवा आमासँग त्यसरी राम्रोसँग कुरा गर्न पाइरहेको छैन, यता बिजी भएर पनि होला, बिजी भएर पनि हो। अनि अर्को कुरा चाहिँ अब फोनमै कुरा गर्नुभन्दा बरु म अब दुई चार दिन, अब दुई चार दिन त छ अब त्यो बेला चाहिँ मैले सम्झिनु चाहिँ अब सम्झिँदा धेरैले सम्झेँ, तर फर्स्टमा सम्झिनु मेरो दिमागमा र आँखा अगाडि झलल्ल झल्किनु भएको चाहिँ मेरो गुरु कृष्ण केसी, किनकि त्यहीले नै मलाई आइडलमा पठाउनु भयो होइन। आइडलमा, नेपाल आइडलमा जान्छु भनेर मैले सोचेको पनि थिएन र त्यहाँले मलाई पठाउनु भएको। अनि फेरि मेरो अगाडि गुरु नै बस्नु भएको थियो मेरो अगाडि फेरि त्यहाँ। अनि त्यो भन्ने बित्तिकै म पनि अचम्म भएँ कि न्यू सरसँग भएको छ मेरो दुईवटा जति गीत रेकर्डिङ। त्यसपछि हाम्रो अर्जुन पोखरेल दाईसँग पनि भएको छ। अनि चाहिँ हाम्रो सिडी विजय भन्ने दाईसँग पनि भएको छ, लेखु सायती दाईसँग पनि भएको छ उहाँसँग। अब अरू चाहिँ अझै यस्तै टाइम मिलाउँदै गर्ने प्लान छ। अब यात्रा त अब एकदम चुनौतीमय छ होइन, किनकि अब जस्तो मैले अब सुरुबाटै पाएँ अब त्यसमा मलाई अब खडा पनि उत्रिनु छैन, किनकि अब आइडलमा जस्तो माया पाएँ मैले अब त्यो त अब अरूले गाएको गीत गाएर जति दर्शकको मन जितेँ त्यस्तै मन अब मैले दर्शकहरूको आफैले गाएको गीत आफ्नै भोइसमा आफ्नै गीतमा गाएको गीतलाई जो सुन्नुहुन्छ नि दर्शकले त्यसबाट पनि मन जितेपछि चाहिँ म चाहन्छु, मलाई लाग्छ कि ओहो साँच्ची जिते जस्तो लाग्छ। अनि बल्ल परिस्थिति र सिचुएसन अनुसार मान्छे अब चेन्ज हुनैपर्छ होइन, किनकि त्यो वातावरणले त्यो हरेक चिजले समयले पनि त्यो मान्छेलाई चेन्ज गर्न बाध्य नै बनाउँछ होइन। मान्छेको त्यो बाहिरी लगावाई खवाई त्यो मात्रै चेन्ज हुने कि मान्छे त भित्रदेखि त उही त हुने होइन। मान्छेको व्यवहार, बोली, मन। तपाईँले जुन कुरा भन्नुभयो होइन त्यो कुरा सकेसम्म चाहिँ म बदलिन्न भनेर भन्छु हजुरलाई होइन। र म चाहिँ जुन बेला नि हजुरसँग भेट हुन्छु नि त्यो बेला हजुरले मलाई यस्तै पाउनुहुन्छ जस्तो म अहिले छु। मलाई चाहिँ पहिला अब केही कुरा थाहा थिएन मिडियामा कसरी बोल्ने। सायद म अहिले आइडलले मलाई अब आइडल सकिने बित्तिकै निकालिदिएको भइदिए होइन, अब जाऊ भनेर बिदा गरिदिएको भइदिए र एग्रिमेन्टमा नराखेको भइदिए, यसरी गार्जेन जस्तै पारेर गाइड नगरेको भइदिए मलाई म सायद अहिलेसम्म मेरो अब के के आइसक्थ्यो होला के, करण परियार यस्तो, करण परियार उस्तो, तर अहिलेसम्म त्यस्तो आएको छैन। किनकि आइडलले मलाई जोगाइरहेछ कि हरेक चिजबाट। किनकि आइडल त्यो म त्यो एग्रिमेन्ट भनेको एग्रिमेन्ट त हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छैन, तर एग्रिमेन्टभन्दा पनि ठुलो कुरा आइडलले एउटा गार्जेन जस्तै पारेर हामीलाई गाइड गरिरहेछ, कुन बेला के गर्ने, कुन ठाउँमा के गर्ने, कहाँ जाने, कस्तो खाने, कसरी बस्ने, हरेक कुरा सिकाइरहेछ। नेपाली गीत गाउन गाह्रो भन्दाखेरि पनि अब पहिला चाहिँ मलाई त्यस्तै लाग्थ्यो होइन, किनकि म बसेको गाउँठाउँ वातावरण चाहिँ त्यहाँ प्रायः जसो हाम्रो यो अहिले म बोलिरहेको छु नि यो भाषा हुन्थेन कि, अलि मधेसी टाइपको चौधरी भाषा भन्छ नि त्यो भाषा थियो। र त्यहाँ बर्दिया, बाँके बर्दिया उता बस्ती नै कुन बस्ती हो त हजुरहरू सबैलाई थाहा नै छ। त्यहाँ भएको कारणले र त्यहाँ सानैबाट हुर्केको कारणले त्यहाँ सुन्ने गीतहरू पनि एकदमै प्रायः जसो हिन्दी नै हुन्थ्यो कि, नेपाली गीत कमै मात्रामा सुन्न मिल्थ्यो। र त्यहाँ बोल्ने भाषा अनि त्यो नेपाली गीतभन्दा पनि त्यो सानैदेखि जुनलाई सुन्दै आएँ नि म, त्यहीमा हुर्केँ भनौँ न त्यही माहौलमा। अनि त्यही पछि मेरो बलियो थियो भनौँ न, हिन्दी सुने हिन्दी नै गाएँ र नेपालीमा हुन्थ्यो त्यो गाउँदिनँ भन्ने थिएन, आँट नआएको मात्रै भनौँ न। प्रेमिका र प्रेम भनेको मेरो सङ्गीत नै हो।
के भन्नु सङ्गीत?
सङ्गीत भनेको म के बुझ्छु भन्दाखेरि सङ्गीत सबभन्दा सर्वप्रथम सङ्गीत भनेको एउटा साधना हो। एउटा गाउने मान्छेको लागि सङ्गीत एउटा पूजा हो। अबको योजना चाहिँ अब यही सङ्गीतमा अब मेहनत गर्ने होइन, यसमै अघि बढ्ने। म त अब पहिले पनि अब यसमै गर्ने भनेर आएको होइन, अब चाहिँ यसलाई अब निरन्तरता दिँदै अझै अघि बढाउने। हो आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदैन, थोपा थोपा मिली बग्छ खोला, सागरको नै मुहान हुँदैन। रात पछि हुन्छ उजेली, मनचरी गाउँ सुसेली। हो रात पछि हुन्छ उजेली, मनचरी गाउँ सुसेली।